यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ लोकराज शर्मा, फेरि पनि जोडिन चाहे।
धन्यवाद सुभाषजी।
अब साहित्यले समाजलाई के दिनुपर्ने भन्ने कुरामा त हामीले छलफल गऱ्यौँ होइन।
हो।
यसलाई हेर्ने आँखाहरू पनि फरक फरक छन्, इजम थुप्रै इजमहरू लागेका छन् साहित्यका पछाडि होइन।
हजुर, हो। हो, इजमहरू छ, हो हो हो।
मूल रूपमा चाहिँ कमन चिज चाहिँ के हुनुपर्छ साहित्यमा? त्यो इजमहरूले चाहिँ साहित्यमा के थपेको छ?
इजमहरूले अब यो साहित्यलाई हेर्ने दृष्टिकोणमा अनेकता थपेको छ। त्यसले गर्दाखेरि एउटा त त्यसको व्याख्या विश्लेषण विभिन्न किसिमले गर्न सकिने भयो, त्यो राम्रो कुरा भयो। तर जसको चाहिँ यो इजमको पनि त्यहाँ पनि पक्षपातपूर्ण पूर्वाग्रहपूर्ण हुन्छ। त्यही भएर त्यो कुनै कवितालाई हेर्ने त्यो इजमको दृष्टिकोणले हेऱ्यो भने त्यही दृष्टिकोणले हेर्ने भयो, त्यसले अरू पाटो मिस गर्छ। हो, इजमले हेर्नुपर्छ, विभिन्न इजमले राम्रो पनि हो, ठिकै हो। विभिन्न हामीले आइडियाहरू पाउँछौँ, विभिन्न इन्टरप्रिटेसनहरू गेन गर्न सकेला अथवा विभिन्न थिम्सहरू त्यहाँबाट चाहिँ हामीले निकाल्न सकौँला, बनाउन सकौँला। त्यही पनि त्यो गर्दाखेरि कता कता राइटरले, कविले लेखेको जुन भाव हो, जुन मर्म हो, त्यसलाई हामीले कता कता चाहिँ हत्या गरेको त छैनौँ भन्ने कुरा पनि कता कता चाहिँ अपराध बोध हुन्छ। म पनि कविता पढाउँछु, तर मैले कविता पढाउँदाखेरि त धेरै वादहरू लगाउँदैन, एउटा वाद मात्रै वाद लगाउँछु, ह्युम्यानिजम, मानवतावाद।
मानवतावाद हो।
त्यसले के कुरा भन्न खोजेको छ, त्यसको चाहिँ त्यसको मेन मर्म के हो, त्यसले के सन्देश दिन खोजेको छ र त्यो सबैले बुझ्ने तरिकाले हामी चाहिँ त्यसलाई व्याख्या गर्नुपर्छ भन्ने ठान्छु। अब वाद भनेको अलि एडभान्स खालको, अलि एकाडेमिक खालको होइन, त्यो इन्टेलेक्चुअल खालको चाहिँ कुरा भयो र हामीले पढाउँदाखेरि त्यसरी पनि पढाउनु पर्ने हुन्छ। तर कविता पढ्दाखेरि त धेरै वादहरूले हामीले हेऱ्यौँ भने सायद कता कता हामीले अन्याय गरेको ठहर्छ जस्तो लाग्छ। त्यही भएर मैले भन्छु यो कविता पढ्दाखेरि धेरै भाग 75% यो कोमलताको दृष्टिकोणले पढौँ, त्यसमा भएको कोमलता होइन, त्यसमा भएको माधुर्यता होइन हेरौँ र थोरै थोरै बौद्धिकता पनि हेरौँ, हार्दिकता हेरौँ, धेरै थोरै बौद्धिकता हेरौँ। किनभने कविता भनेको प्राइमेरीली मुख्य रूपमा वास्तवमा हृदयले लेख्ने कुरा हो। त्यही भएर त्यहाँको हार्दिकतालाई हामीले खोज्न प्रयास गर्नुपर्छ।
भनेपछि कमन चिज चाहिँ ह्युमेनिटी हो भन्ने बुझ्नुहुन्छ होइन।
हो, हो, किन साहित्य मानवताको लागि हो, मान्छेको लागि हो, मान्छेले पढ्ने हो होइन।
त्यसपछि
यसले चाहिँ मान्छेलाई नयाँ दिशा दिनुपर्ने हुन्छ, नयाँ ज्ञान दिनुपर्ने हुन्छ। केही नभए आनन्द दियोस् न, आनन्द दियोस् न साहित्य पढ्दाखेरि। अनि केही पनि भएन भने त के साहित्य पढ्नु पर्यो? एउटा पत्रिका पढे भयो, न्युज पेपर पढे भयो होइन। साहित्यको भनेको मूल भनेको वास्तव आनन्द दिने हो। साहित्य पढ्दा आनन्द आएन भने साहित्य पढ्नु कुनै अर्थै छैन। हामीले चाहिँ गुलाब हेर्दाखेरि हामीले आनन्द आएन भने गुलाब हेर्नु, फुल काँडा हेर्नुमा के अर्थ आयो त? त्यसैले साहित्य भनेको पनि वास्तवमा कोमलता हो, कविता भनेको कोमलता हो।
सुन्दरता चाहिँ अलिक सोलो डोलोमा ठिक हुन्छ भन्ने लाग्छ होइन। फुलको पनि एकैचोटि फुललाई हेऱ्यो भने त्यो राम्रो देखिन्छ, पत्र पत्र केलायो भने त्यहाँ फेरि नराम्रो पक्षहरू देखिन सक्छ होइन।
हो, हुन पनि सक्छ। हो हो हो,
भनेपछि साहित्यमा पनि अलिक इजम लगाएर हेर्दाखेरि साहित्यको मूल विषयवस्तुमाथि अन्याय हुन्छ कि भन्ने सोच्नुहुन्छ।
भने जस्तो भयो। त्यसले पत्र पत्र त केलाउन सक्ला होइन, तर मूल भाव नै हरायो भने अनि मूल सुन्दरता हो, ब्युटी हराउनु भएन, कविताको सुन्दरता हराउनु भएन।
मूल सुन्दरता, सुन्दर चिजै गायब भयो भने चाहिँ समस्या हुन्छ है।
जस्तै उदाहरण हामीले त्यो धेरै वाद लगाउँदाखेरि के हुन्छ भन्दाखेरि सुभाषजी, एउटा सुन्दर महिला थिए, धेरै मेकअप गरेर तपाईँ चिन्नै सक्नु भएन भने त्यो महिलाको के अर्थ भयो? त्यो त वास्तवमा गुम्यो हो, भएन, त्यो अर्थ हो नि।
ओरिजिनालिटी गुम भयो होइन, त्यो राम्रो चिज भएन। अर्को एउटा रचना सुनौँ।
ल हस् धन्यवाद। यो कविता जुन बेलामा तराई र मधेसीको बिचमा चिसो सम्बन्ध थियो होइन, द्वन्द्वको सम्बन्ध थियो, एक अर्काले चाहिँ अरूलाई दुश्मन देख्ने सम्बन्ध थियो होइन, त्यो देखेर म त्यो बेलामा लेखेको कविता हो वास्तवमा। मलाई लाग्छ यो कविता मैले यो पत्रिका पनि पब्लिस भएको कविता हो, हाम्रो यही स्थानीय पत्रिकामा पब्लिस भएको हो। र मलाई लाग्छ यो कविताले चाहिँ त्यो बेला चाहिँ यो हामी सबै दाइ भाइ हौँ, हाम्रो नेपाल चाहिँ हाम्रो आमा हुन् भन्ने भाव बोकेको जस्तो लाग्छ मलाई। म त्यो पढ्न चाहन्छु। कविताको शीर्षक छ नेपाली दाजुभाइ।
नेपाली दाजुभाइ।
म पहाडमा जन्मे पहाडी भएँ, म पहाडमा जन्मे पहाडी भएँ, तिमी मधेसमा जन्म्यौ मधेसी भयौ।
न मैले भुल गरेँ न तिमीले भुल गर्यौ, न मैले भुल गरेँ न तिमीले भुल गर्यौ। समय र परिस्थितिले, परिवेश र अवस्थितिले मलाई पहाडी बनायो, तिमीलाई मधेसी बनायो। हामी यस्तो हुनुमा न मेरो कुनै कसुर थियो न तिम्रो कुनै कसुर थियो। म जे भएँ जो भएँ ठिकै भएँ, नेपाल आमाको सन्तान भएँ। तिमी जे भयौ जो भयौ ठिकै भयौ, नेपाल आमाकै सन्तान भयौ। आखिर हामी दाजुभाइ भयौँ, एकै भयौँ, एक भयौँ। अब यस्तै पहाडी र मधेसीले, सबै सबै स्वदेशी र विदेशीले यो कुरा बुझ्नुपर्छ, यी कुरा सोच्नुपर्छ। मधेसमा आगो लाग्दा पहाडलाई पनि पोल्छ, पहाडमा पहिरो जाँदा मधेसलाई पनि बगाउँछ। पहाड झुक्दा मधेसको शिर ठाडो हुन सक्दैन, मधेस टुक्रिँदा पहाड सिंह हुन सक्दैन, मधेस रुँदा पहाड हाँस्न सक्दैन, पहाड मर्दा मधेस बाँच्न सक्दैन। त्यसैले अब पनि हामीहरू कुनै तन्त्र वा वादको नाममा, कुनै तन्त्र वा वादको नाममा, भाषा र भेषको नाममा, पहाड र मधेसको नाममा सद्भावविहीन भई, विवेकहीन भई आपसमा लड्दै गए, मार्दै र मर्दै गए, यो देशको माटोले सराप्नेछ, कर्मको पाटोले सराप्नेछ। न पहाडको अस्तित्व रहनेछ न मधेसको अस्तित्व रहनेछ, सबै व्यर्थ हुनेछ, सबै व्यर्थ हुनेछ। त्यसैले सबैले बुझौँ, अरूलाई बुझाउँ, हिमाल पहाड तराई कोही छैनन् पराई, सबै नेपाली दाजुभाइ, सबै नेपाली दाजुभाइ,
सबै नेपाली दाजुभाइ, सबै नेपाली दाजुभाइ। नेपालमा कन्फ्लिक्टको सिलसिला लामो समयदेखि चल्दै आइराखेको छ होइन, त्यो विभिन्न नाममा।
हो हो
अहिले तपाईँले यो विषयवस्तु पनि साहित्यमा उठाउनुभयो, कवितामा उठाउनुभयो।
हो
इभन 12 वर्षे माओवादी द्वन्द्वदेखि अहिले अब यो तराई पहाडको जुन कन्फ्लिक्ट छ, यो कुरा पनि साहित्यमा जुन ढङ्गले प्रेजेन्ट हुनुपर्ने, नेपाली साहित्यमा जुन ढङ्गले प्रेजेन्ट हुनुपर्ने त्यति भएन भनेर भन्ने गरिन्छ।
मधेस
कस्तो लाग्छ?
हो, त्यसको बारेमा
अलिकति प्रेजेन्ट हुँदा पनि के भयो भने दुई पक्षबाट बढी प्रेरित भएर प्रेजेन्ट भएको देखिन्छ, दुईटा अतिहरूबाट केन्द्रित भएर होइन, ब्यालेन्स गर्ने गरी एउटा साधारण जनताको मर्का चाहिँ के हो त नि भन्ने ढङ्गले प्रेजेन्ट भएन भनेर भन्ने गरिन्छ।
हो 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 हो, यो वास्तवमा सबै वादहरू छन् नि, बेसिकली राजनीतिक वादहरू, ती सबै पावर र पोजिसनको लागि हो। र त्यो पावर र पोजिसन नेताहरूले प्रायः गेन गर्नुहुन्छ र त्यसको चाहिँ प्रभाव चाहिँ जनतामा पनि पर्छ। यत्रो 12 वर्षे द्वन्द्वकाल भयो, तराई र मधेसको आन्दोलन भयो, के ढुङ्गा कुट्नेको अवस्था परिवर्तन भएको छ त?
परिवर्तन भएको छ, सही कुरा हो।
गरिब गरिबै छ, धनी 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 हुँदै गइरहेछ। हेर्नु, त्यो अवस्था बडा दुःख लाग्दो अवस्था हो। यो चाहिँ सबैले सोच्नुपर्ने अवस्था हो। प्रायः गरेर हाम्रा आदरणीय दूरदर्शी, देशलाई हाँक्ने होइन, देशको विकास गर्छु भन्ने, के छलाङ मार्छु भन्ने पार्टीहरूले, नेताजीहरूले सोच्ने कुरा हो। हामी त के गरेका छौँ भने, हामी त भोट हाल भन्नुहुन्छ भोट हाल्छौँ, नहाल भन्नुहुन्छ हाल्दैनौँ, हडताल गर भन्नुहुन्छ हडताल गर्छौँ, गर्न हुन्न भन्नुहुन्छ गर्दैनौँ। जनता त बडा सोझा सज्जन छ नि, उहाँहरूले जे भन्नुभयो हामी त्यही मानेका छौँ, किनकि हामीलाई उहाँलाई ठुलो भगवान् ठानेका छौँ। र बौद्धिक व्यक्ति पनि थोरै आफ्नो स्वार्थको लागि कतै ठुलो पद पाइन्छ कि, विरोध गर्दाखेरि चाहिँ त्यो पद गुम्छ कि भन्ने त्यो निस्वार्थको लागि त्यसको पछि पछि लाग्नुभएको छ। वास्तवमा यो दुःखको कुरा हो। र अर्को कुरा यो उहाँले तपाईँ हजुरले भन्नुभयो अलिक कम लेखिएको छ यसको बारेमा, ठिक भन्नुभएको छ हजुरले।
सही।
वास्तवमा अब पहाडीले पहाडीको पक्षमा लेख्ने भयो, तराईले तराईको पक्षमा लेख्ने भयो, वास्तवमा लेख्नुपर्ने नेपालको पक्षमा हो।
सही कुरा।
तराई पनि नेपाल हो, पहाड पनि नेपाल हो, पूर्वदेखि पश्चिम सबै नेपाल हो। तर हामी किन यस्तो विवेकहीन भयौँ? हामी किन यस्तो ज्ञान शून्य भयौँ? किन हामी दुई भाइ भाइ लडेर किन हामी चाहिँ भातृत्वहीन हुन पुग्यौँ? त्यो कुरा जनताले पनि बुझ्नु पर्थ्यो।
आखिर लडाइँ भयो, हामीले के पायौँ त? जनताका छोराहरू शहीद भए, होइन? कसैले चाहिँ धेरै युवतीहरूको चाहिँ वास्तवमा सिउँदोको सुन्दर पुछियो, कैयौँ साना साना बालबालिकाहरू पिताविहीन भए, उनीहरूले के पाए त? खै त पाएनन् नि। त्यसैले वास्तवमा साहित्य लेख्दाखेरि पनि मान्छेलाई लडाउने खालको होइन, मान्छेलाई टुटाउने खालको होइन, फुटाउने खालको होइन, जोड्ने साहित्य लेख्नुपर्छ। राजनीतिक नेताजीहरूले पनि जनतालाई फुटाउने होइन, जोड्ने काम गर्नुपर्छ, वास्तवमा पुलको काम गर्नुपर्छ। किनभने संसारमा जहिले पनि जहाँ पनि तोड्ने भन्दा जोड्ने बलवान हुन्छ, मार्ने भन्दा बचाउने बलवान हुन्छ, त्यो महान हुन्छ। र अर्को कुरा, हामी स्वार्थले बाँच्नुभन्दा त्यागले बाँच्नु महान हुन्छ। त्यो कुरा बुझ्नु पर्थ्यो। अब हामी साहित्यकार पनि पछि पछि लाएर चाहिँ भजन गाउँदै हिँड्यौँ, होइन, आफ्नो बातको डम्फु बजाउँदै हिँड्यौँ। हेर्नु, तराईको पनि त्यस्तै भयो, पहाडको पनि त्यस्तै गरे, तर वास्तवमा त्यसो गर्नु हुँदैन थियो। अन्यायको लागि विरोध गर्नुपर्छ, तर चाहिँ त्यस्तो विध्वंस हुने गरी, घरमा आगो लाग्ने गरी, घरै फुट्ने गरी, घरै टुट्ने गरी त्यस्तो चाहिँ गर्नु हुँदैन थियो।
हुँदैन। साहित्यले पनि ती कुराहरूमा अलिकति जोड दिनुपर्छ, होइन, सचेतता देखाउनुपर्छ।
जोड दिनुपर्थ्यो नि, हो जोड दिनुपर्छ। हो, तिमी पनि त नेपाली दाइ हुन्, हामी पनि नेपाली हौँ। मैले अघि नै कविता वाचन गरेँ, परिवेशले भयो। म हिन्दू हुँ किनकि म हिन्दू कल्चरमा जन्मेँ, कोही क्रिस्चियन छ क्रिस्चियन कल्चरमा जन्म्यो, कोही मुस्लिम छ मुस्लिम कल्चरमा जन्म्यो। अब यो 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 भनेर भन्दा भन्दा पनि मान्छेले गर्ने आचरण महत्त्वपूर्ण कुरा हो।
सही।
हामी सबैको एउटा, सबैलाई बाँध्ने एउटा धागो हो ह्युम्यानिजम, मानवता। त्यो नै भएन भने सकिगयो।
सही हो। हामी करिब अन्तिम अन्तिममा पनि छौँ, होइन?
हजुर।
तपाईँको सम्भव हुन्छ भने रचना, नत्र बाँकी रहेको केही कुरा छ भने राख्नु।
बसन्ती म आउनेछु। हिजो जस्तो लाग्छ सुकुमार सपना खोज्दा खोज्दै यो सहरमा पसेको, गाउँबाट पसेको, यो सहरमा पसेको, बिहानी घामको किरणमा फुलका थुगा लहराए जस्तै उमङ्गले चुमेको चञ्चल मन लहराई लहराई डराई डराई यो बिरानो सहरमा बसेको। कैयौँ वसन्तहरू बितिसकेछन्, तर म अहिले झलझल्ती सम्झन्छु म सहर आउन लाग्दा तिमीले बाटो छेकेको। एक घान भटमास मकै ढुङ्गे धाराको समीप बसी साथै साथ खाएको, अन्जुली भरि भरि पानी साथै साथ पिएको। गाउँले परिवेश। मलाई एक थुङ्गा लाली गुराँस दिई साथै हाँसेको साथै रोएको, बिछोडको पीडामा रोएको, हाम्रा मनहरूलाई सम्झाएको, अनि तिमी सल्लाह घारी हुँदै सल्लाह जस्तै सुसाउँदै आँखाभरि आँसु बोकी मनभरि पीडा बोकी गाउँ फर्केको। म सुकुमार सपनाको खोजीमा नौलो सहरतिर अनिश्चित भविष्य बोकी हिँडेको। यो सहरमा गणतन्त्रको उज्यालोमा अरूले खै के के पाए, के के खोजिरहेछन्, तर मैले मेरो सुकुमार सपना आजसम्म भेटाउन सकेको छैन। प्यारी बसन्ती, सपनाको खोजीमा हिँड्दा पनि, सपनाको खोजीमा हिँड्दा पनि मैले तिमीलाई नसम्झेको कुनै विपनी छैन, मैले तिमीलाई नदेखेको कुनै सपनी छैन। तिमी भन्थ्यौ फुल मान्छेको लागि हो, धरती सृजनाको लागि हो। तिमी भन्थ्यौ फुल मान्छेको लागि हो, धरती सृजनाको लागि हो, तर यहाँ मान्छेलाई फुल होइन सुन चाहिएको छ, धरती होइन आकाश चाहिएको छ।
चाहिएको छ।
यो सहरमा धेरै कुराको अभाव छ, त्यसैले प्यारी बसन्ती तल्ला घरे कान्छासँग ठुला मान्छेको लागि मानवता पठाइदिनु, मानवता पठाइदिनु। युवतीका लागि वस्त्र पठाइदिनु, युवकका लागि सुसंस्कार पठाइदिनु, मेरा लागि भटमास मकै पठाइदिए पुग्छ। थाहा छैन सपना कहिले र कहाँ भेटिन्छ, सपना भेटिने बित्तिकै तिम्रा लागि प्रेमको मधुमास, गाउँ घरका लागि भरोसा, नानीहरूका लागि घामको झुल्को बनी म गाउँमा आउनेछु, गाउँमा म आउनेछु, सबलाई सुनाइदिनु बसन्ती म गाउँमा पक्कै आउनेछु।
बसन्ती म गाउँमा पक्कै आउनेछु।
बसन्ती म पक्कै आउनेछु।
सहर र गाउँ बिचको त्यो मानवताको कन्ट्राडिक्सन्स कवितामा आयो होइन।
हजुर
अन्तिममा छौँ, यो समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई पनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यस्तो शुभ अवसर दिनुभयो, मेरा मनमा भएका कुराहरूलाई, भावहरूलाई व्यक्त गर्ने अवसर दिनुभयो। यो हामी धेरै जस्तो हेर्नु, यो पढाउने टिचर पेसामा लागेपछि धेरै धेरै विद्यार्थीसँग बोलिन्छ, यस्तोमा बोल्ने पुरा कम चान्स हुन्छ। त्यो भएर यो चान्स दिनुभएकोमा, अवसर दिनुभएकोमा तपाईँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि कतै मनको कुनामा सम्झिनु होला है सुभाषजी भन्दै अहिले बिदा हुन चाहन्छु।
हस्, हस्, धन्यवाद, हस्, धन्यवाद।
ल हस्।
आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो लोकराज शर्मा। आज मलाई प्रविधिमा सहयोग गर्ने आकाश, म नियमित प्रस्तोता सुवास खनाल, आजका अतिथि लोकराज शर्मा, सबैलाई बिदा दिनुहोला। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।